सो गाइज, मङ्सिर 7 गते दुईवटा फिल्म सार्वजनिक भएका थिए, अग्निदहन र तेलभिसा, जसमा अग्निदहनले त सिनेमा हलमा पानी समेत माग्न नपाएको अवस्था देखियो र करिब 2 दिनपछि केही हलहरूबाट यो फिल्म उतारी पनि सकेको छ भने तेलभिसा हालसम्म चलिरहेको अवस्थामा छ। तेलभिसा मुभी किन चलिरहेको छ त, यसबारे आज हामी केही चर्चा गर्नेछौँ। तेलभिसामा जति दर्शकहरू आउनु भएको छ ती सबैले यसको तारिफ नै गरेका छन्। अझ भन्नुपर्दा यसको वर्ड अफ माउथ भने बलियो र सकारात्मक देखिएको छ।
यति रुवायो, यति रुवायो, म धेरै रोएँ।
सिन सिनमा आँसु झर्छ, सिन सिनमा। रुन्न भन्नेको पनि एक रुन्छ क्या, रुन्न भन्ने पनि रुन्छ यसमा चाहिँ।
जस्तै पूर्णबहादुर सारङ्गीमा चाहिँ हजुरको फादरको चाहिँ सङ्घर्ष थियो भने यसमा चाहिँ तिनटै पुस्तालाई समेटिएको छ क्या।
धेरै रुवायो।
म एज अ रमेश उप्रेतीलाई यो चलचित्र उत्कृष्ट लाग्यो।
एकदमै राम्रो छ हजुर, एकदम सुपर डुपर हिट चल्छ फिल्म है। तेलभिजा भन्ने एउटा नाम छ नि, एकदम यही पोजिटिभ, नामै पोजिटिभ छ कि हरेक घरको जति पनि हाम्रो बाहिर जानुभएको छ, एब्रोड जानुभएको छ हाम्रो बच्चाहरू, हरेक घरको कहानी हो। र हामी नेपालमा बस्ने आमा बुवाहरूलाई कति कुरा थाहा हुँदैन, यसलाई अवेरनेस गराइदिएको छ फिल्मद्वारा। अब जान जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँ यही फिल्म हेरेर अवेरनेस भएर उहाँहरू यस्तो केसमा फस्नुहुन्न र 1000% चल्छ यो फिल्म।
हजुर, राम्रो लाग्यो, एकदम रियालिटी छ के। हामी अब आमाहरूले चाहिँ एकदमै झन् रियाक्सन एकदम भित्रसम्म छुने खालको टाइपको लाग्यो, मन छोयो एकदमै एकदम। उहाँ बुवाको पनि छोराको दुइटै रोल राम्रो लाग्यो। अनि ऋचा शर्मा हुनुहुन्छ नि, उहाँको पनि एकदम राम्रो छ। ऋचा घिमिरे कि ऋचा शर्मा, उहाँको पनि एकदम राम्रो छ। हेर्नुपर्छ एकचोटि, बाहिर गएकोले नि हेर्नुपर्छ, नेपालमा बसेकोले पनि हेर्नुपर्छ। बाहिर जाँदा हामीले के गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ यो फिल्मबाट, होइन? मलाई चाहिँ राम्रो लाग्यो।
अनि बुझ्नलाई श्रीखण्ड छ यो फिल्म, बुझ्ने मान्छेको लागि यो फिल्म श्रीखण्ड हो। सानो एउटा कुरा भए पनि यसलाई चाहिँ दिलमा छुन्छ कि यो भएको पनि छ धेरै नै के समसामयिक मिल्छ नि, जति पनि जान्छ नि उहाँ हजुर केही न केही चाहिँ योसँग के सानोतिनो कुरामा मनमुटाव, तर यो चाहिँ अब त्यहाँको एउटा कानुनसँग अलिकति बाझिया हुनाले लफडामा पर्यो।
हेर्नै पर्छ यो नेपालीहरू।
अवश्य अवश्य, मैले भने नि बुझ्नलाई श्रीखण्ड हो कि, अब नबुझ्नेलाई त के छ र।
यस्तै सुरुवाती दिनहरू भने त्यति राम्रो व्यापार गर्न नसकेको तेलभिसा मुभीले अब दोस्रो हप्तामा प्रवेश गरेको छ र दर्शकहरूको सहभागिता पनि बढ्दै गएको देखिएको छ। त्यसैले पनि अब आउने दिनहरूमा दर्शकहरूकै वर्ड अफ माउथ र सहभागिताले नै गर्दा यसको व्यापारिक पक्षलाई पनि देखाउनेछ। यस्तै पूर्णबहादुरको सारङ्गीमा दर्शकहरू रोएको जस्तै यसमा पनि थुप्रै दर्शकहरू हलबाट बाहिरिँदै गर्दा रुँदै गरेको देखिएका छन्। त्यस्तै पुराना हिरोइनीहरूमा ऋचा घिमिरे र पूजा लामाको पनि उत्तिकै तारिफ पनि दर्शकहरूले गर्दै आउनु भएको छ। उहाँहरूको अभिनय एकदमै अव्वल श्रेणीको रहेको बताएका छन्, जसअनुसार फिल्म जनमानसमा मन पर्दै गएको भान हुन्छ। यसै क्रममा यसका कलाकार वर्षा राउत, विपिन कार्की, ऋचा घिमिरे काठमाडौँका विभिन्न हलहरूमा दर्शकहरूसँग भेटघाट गर्न गएको पनि हामी यहाँ देख्न सक्छौँ। यस्तै फिल्मकी नायिका ऋचा घिमिरे पनि दर्शकहरू हलमा बढ्दै गएको देख्दा निकै खुसी भएको र आफूले सोचे जस्तै भएको भनेकी छिन्। ओभरअलमा भन्नुपर्दा विदेशमा बस्नेहरूका लागि मात्र यो फिल्म नबनेको भएर र नेपालमा पनि आफ्नै देशमा बस्नुहुने दर्शकहरूलाई पनि उत्तिकै आकर्षित गर्दै गएको देखिन्छ। यस्तै अब आउने दिनहरूमा के यसले बक्स अफिसमा आफ्नो लगानी उठाई क्लिन हिटको वर्डिट पाउन सफल हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ। यस्तै फिल्म सफलताको कामना गर्दै के तपाई पनि विदेश यात्रा गर्ने तर्खरमा हुनुहुन्छ हो भने पक्कै पनि यो मुभी तेलभिसा मुभी हेरेर मात्रै जानुहोला भन्ने सुझावका साथै के तपाईले तेलभिसा मुभी हेर्नुभयो, कस्तो लाग्यो? प्लिज तपाईको प्रतिक्रिया जस्ताको तस्तै तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियोमा फेरि डेफिनेटली भेट्ने आशा गर्दै जय देश जय नेपाल, take care and good bye.